ल नमस्ते,
नमस्ते, टसिदले फ्याम्पुला जुजोलोपा स्यावरो स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई श्रवल 138 मा welcome छ अनि स्वागत छ भन्दै हामी फेरि आइपुगेछौँ।
स्वागत छ। अब यता सार्दै आइपुग्यो। खोकिला चिसो बेसरी अनुहारमा ज्याम कि ज्याम हानेछ।
चिसो छ अलिकति,
अनि गुन्द्रुक र आलु टक्क परेको वाउ है।
एकदम मिठो होइन?
अनि सुँगुरको बेली र अनि सुकुटी, वाउ यति मिठो।
ल मेरो पनि देखाइदिउँ न।
अलि यसो
वाउ।
अनि सरी, रुख टमाटर त सायदै मिल्दैन, त्यो पनि खानु मन परेर अब यो अगाडि टोक्नु पऱ्यो नि।
अनि साथमा खोर्सानी टोक्नुपर्छ, अगाडि खोर्सानी
ल यो चाहिँ रुख टमाटर है, ल यतै लगाइदिउँ होला होइन।
हुन्छ, हो यतै लाग्यो।
ल फर्स्ट रुख टमाटरसँग स्वाद लिउँ, अनि त्यसपछि गुन्द्रुक स्वाइँ स्वाइँ पिउँ त त्यसरी जाडो छ हौ।
एकदम दामी हुन्छ।
फेरि अब अचार पनि थोथोरे होइन। लु दुई चम्चा, अब हामीलाई चाहिँ पुग्दैन, लु खानु त हो।
मुख रसाइसकेको छ, अब चाहिँ ज्याम कि ज्याम खाइहालौँ क्या। ल हामी चाहिँ अब सुरु गरिहालेँ।
सरी, अनि अचार पनि ल है। ल यहाँ चाहियो भने नबिर्स्यो, ल यहाँ बस। ल
अचार लड्यो कि जस्तो लाग्यो।
त ठिक छ, ल वाउ है। सरी लडेको छैन, सक्यो भने लु खाइहालौँ।
ल
लु खाऊँ ल। अब फर्स्ट चाहिँ यो टमाटरको अचार र सुकुटीसँग मजाले टेस्ट लिनु पऱ्यो।
दामी हो।
अर्कोबाट ज्याममा लगाएको छ नि त, यो चाहिँ बोसीवाला सुँगुरको उयो अरे रायो सुकुटी। अचार छ मेरो माम छिर्छ कि। ल तर यो टमाटर रुख टमाटर पनि मिठो चाहिँ मिठो हुने हो।
एकदम दामी हुने हो।
यस्तो जाडो छैन बाहिर, बाफ्रे बाफ्रे अनुहार सबै डमाइदिन्छ।
पहिलेदेखि खाएको भएर पनि होला, किनभने पहिले सानैदेखि खाने भएर चाहिँ मिठो लाग्ने।
रुख टमाटर
वाउ, पिरो आगोबाट खोर्सानी।
म त अकबर चाहिँ नखानु पऱ्यो। फर्स्ट वाउ, सुकुटी पनि गजब भएछ खास त। यो सुकुटी फलमासु मात्रै भन्दा पनि बोसो र यस्तो मासु मिसेको हुन्छ नि, बडो च्वाक।
नेपालबाट ल्याएको सुकुटी एकदम टेस्टी के।
अनि हो नि, नेपालको चाहिँ त्यो नुनहरू खुवाएर बस हुन्छ भएर होला हौ, मिठो मिठो बास्ना। टमाटर अचार त के गर्ने, एकै आफ्नो चिलितै
सुँगुरको मसुदारी मासु होइन,
मिठो। बाफ्रे बाफ्रे, ल म त अचार सोहेर खान्छु। उयो क्या लप्सी जस्तो अचार हुने हौ यो त, मिठो
दामी हुन्छ। हामीले त पहिला सानोमा आलुमा पिटेर खान्थ्यो कि, आलुमा कुटेर मजाले कस्तो मिठो लाग्थ्यो।
है।
टक्क यो आगोबारे खोर्सानीसँग पिसेपछि त दामी हुने कि।
त्यही पनि नेपाल गएको बारे अचार त्यसरी चाटेर खाने हो नि।
खानुहुन्न, त्यही त मिठो छ होइन।
म त नेपालको भन्दा पनि अझ यो यहाँको चाहिँ मन पऱ्यो यो रुख टमाटर चाहिँ। त्यस्तो एकदमै तगडा कानठाडो हुने गरी अमिलो पनि होइन, अमिलो त भएको तर जिब्रोले मजाले स्वाद लिने क्या।
गुलियो गुलियो होइन, त्यस्तो छ।
अचारले मजाले स्वाद खाएपछि अनि गुन्द्रुकको झ्याममा हाल्नुपर्छ, आलु र गुन्द्रुक। वाउ वाउ, अब खर्सानी टोक्नु त कतातिर हौ।
म त टोकेँ कि पिरो भयो।
यत्रो पिरो छ भने है जिब्रोले नमान्ने क्या, पिरै खानु खोज्ने,
अचारमै पिरो प्लस खोर्सानी टपेपछि त नि पिरो हुने नै भने।
बल्ल पिरो हुने क्या। हक्क पऱ्यो।
झक्कास मिठो भयो।
कुन चाहिँ खाने है हजुरले? जुनबाट
यो
एउटा सजिलो चाहिँ कुन भन्ने कुरा। ल वाउ,
तरकारीले पुग्नेछ होइन।
मजाको झ्याप्पै पुग्दैन भनेर यो खाने होइन नि, जिब्रोले स्वाद पारेर खाउँ पो भनेको। ल
तरकारी धेरै भएर कि
खैरीहरूले खान्छ खाँदैन है, यो त गुन्द्रुकहरू खाँदैन होला विदेशीहरूले त।
चाइनिज अझै खानु, चाइनिज भियतनामी होइन,
चाइनिजहरूकोमा चाहिँ हाम्रो जस्तो टक्क परेको वाउ टाइपको गुन्द्रुक चाहिँ हुन रहेछ। एकपल्ट नेपालको गुन्द्रुक सहित र चाइनिज पसलबाट लिएर आएको त खासै वाउ नहुँदछ।
तर सेम त्यस्तै त हुने, अलिकति टेस्ट चाहिँ अलिक कम्ती त्यस्तो छ।
अमिलो कम। गजब। यता तारीले मात्रै मेरो पिउनु पर्यो। मासुभन्दा पनि चार भाग हुने हो यो। अलिकति खानु गुन्द्रुक चाहिँ बोसो लरको।
धेरै धेरै भएन।
के दामी भएको हौ। हट
बहुत टेस्टी हो त।
हट, गुन्द्रुक त चार पाँच मिठो। ल अब खाना थपेर आउँछु म त।
बहुत मिठो,
हट,
पिरो पनि भयो।
गुन्द्रुक त के मिठो भएको हौ, गुन्द्रुकै मिठो रहेछ हौ।
सबै मिठो होला।
अब खाना फेरि थप्ने हो यहाँ। यो सानो सानो हर्के जस्तोमा लिएर आएको कि, किनभने सेलिँदैन नि त, फेरि थोरै खाइँदैन नि त पिस।
सेलमा हुन्छ, पुग्छ, धेरै पो हुन्छ। ओहो ओहो, टु मच।
खानु खानु ल, ओहो ल ल, हृदय त तातो हुन्छ नि त। ल अब चाहिँ गुन्द्रुकसँग स्याम स्यामै अब चाहिँ। ओहो हट, वाउ, हट,
सुरप्प सुरप पिउँदा त सही दामी हुने कि।
अब
मैले त आधी मात्रै टोकेँ, बहुत पिरो भयो कि, किन अचारमा पनि पिरो।
आमामा के आनन्दको हौ।
सुकुटी पनि एकदम दामी छ।
वाउ, यो गुन्द्रुकको विशेषता यही होला हौ है, मिठो न मिठो।
त्यही त।
फेरि पहिलो कुरा दोस्रो जाडो महिना मिठो हुन्छ होला हौ, गर्मी त जिउ तातेको हुन्छ, मिठो हुँदैन होला।
तर गर्मीमा पनि मिठो लाग्छ, किनभने यसको स्वादै मिठो है। अर्को किनेमा चाहिँ फेरि खासै त्यस्तो वाउ भनेको छैन नि।
म त मनपर्छ,
गुन्द्रुक चाहिँ बहुत मिठो नै।
तर चाहिँ के भन्छ जाडोमा, गर्मीभन्दा जाडोमा चाहिँ मिठो हो यो। ल आलु पनि छ यहाँ, यो सेतो आलु फुर्र परेको। आमै हो,
अनि आलुको मसला पनि दामी हुन्छ है फेरि तरकारीमा है।
मसला हुन्छ र आलुको
आलुको मसला बनाउँछ नि त, यत्रो यत्रो आलु कुटेर मसिनो मसिनो दाना बनाउँछ, यस्तो दामी हुने कि।
भटमासको त थाहा छ, हामीले त बनाएको नि थाहा छैन। न्युट्रेला भनेको मसला भनेको होइन।
लुइटो त भएन, लुइटो फाल्टै भयो, आलुको बनाउँछ, गाउँतिर पाउँछ।
है मसला भनेको भिन्नै पो हुन्छ।
अलिअलि त्यो रायोको सागहरू काटेर सफा आलुसँग मिसाएर बनाउँछ।
बनाउँदा देख्छु मैले टिकटकतिर पनि, म त न्युट्रेला पो भनेर।
हो।
बडो मिठो भयो। यता सिकन पुस्ने उता सिकन पुस्ने पिरोले
पिरोले गर्दा अलिक भयो कि।
मुसो। लसुन ससुन पड्काइ पुड्की आम्मै हो, के मिठो भयो। भुँडी त पारीभित्र पुग्यो।
अब यत्रो खास त पानीभित्र पुग्ने पनि भयो नि।
अनि हो जिब्रो पोलेको तातोले यो आलु सेतो आलु फुर्र परेको मिठो खालको रहेछ हौ। आम्मै हट।
गुन्द्रुक यसरी सट्ट सट्ट पिउँदा त सही आनन्द हुने।
लसुन र अदुवा कुचाएर लगाएको दामी, छिटो मिठो पनि मसला पिसेर पनि राख्नु नपर्ने,
टेस्टी। बनाउनु पनि छिटो हुने क्या।
मुखलाई पनि टेस्ट। ल रित्ते सेत्तै भएर खानु। अचार पनि सक्यो, अन्त भात पनि सुवा सब सुवा।
सब चिल्लिने होइन।
बिउन तातो तातो कति मजा छ गुन्द्रुक पनि। किन यो हिउँ पर्ने देशमा कि साह्रै चिसो हुने क्या।
वाह, ल मेरै सिद्धि सबै रस अनि ग्लासमा।
सेन्टी फ्लाइट। ल आमा गन्थन मन्थन मजाले खायो, मैले सबै दिँदैयो। अचार पनि सब।
मेरो पनि सिद्धि नि, ए छोक्रो मात्रै त हो। गुन्द्रुकको छोक्रो चाहिँ अलिकति किन यतिकै रस पिउँदा पनि एकदम टेस्टी हुने, मन पनि पर्छ फेरि मलाई सट्टा सट।
ल
भातमा मुछेर खानु पनि मिठो हुने, तर भात खप्प खायो अनि गुन्द्रुक सट्ट तान्दा पनि बहुत टेस्टी।
मान्छेको आफ्नो आफ्नो टेस्ट के है। मलाई चाहिँ फेरि भातमै गज्जङ र गुजुङ मुचमाच गरेँ कच्चा कच्चा गरेर गरेर खानु मन लाग्छ मलाई चाहिँ।
जिब्रो बहुत टेस्टी हुने कि।
त्यो भात गाँसेको लायो अनि फेरि सुप खाने कतिले गर्नुहुन्छ नि, मलाई चाहिँ त्यस्तो मनपर्छ, कतिलाई फेरि त्यस्तो मनपर्ने कि आफ्नो आफ्नो जिब्रोको टेस्ट है।
त्यही त।
ल अब चाहिँ
लो बहुत टेस्टी भयो, मिठोसँग खाइयो। अनि यहाँहरू
यो त बडो मिठो, अलिअलि मिठो होइन, बेसरी धेरै लामो तन्काएर भनौँ बेसरी मिठो भयो।
धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू छ र ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्।
गरिदिनुहोस्, बेल आइकन पनि ट्विक ट्विक बनाइदिनुहोस् र ब्लग 138मा।
त्यसै गरी मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् भन्दै आज फेरि हामी यहाँहरूमाझ बिताउन चाहेँ।
ल फेरि भेटौँला, तबसम्मको लागि चाहिँ बाई बाई।
अनि नेक्स्ट भिडियोमा चाहिँ फेरि उपस्थित हुनेछौँ।
ल by by, ल सलाम सलाम।
ल है, by by, सलोट यहाँहरू सम्पूर्णलाई।